हेलो एभ्रिवान, आजको भिडियोमा हामी इन्जिनियरिङ हाइड्रोलोजीको युनिट 5 हाइड्रोग्राफ एनालाइसिसबाट एक्जाममा सोध्न सक्ने प्रोबेबल क्वेसनहरू सोल्भ गर्न गइरहेका छौँ र आज हामी पार्ट 2 को पनि टाइप 2 को न्युमेरिकल सोल्भ गर्दैछौँ है त। टाइप 2 को न्युमेरिकल छ। टाइप 1 को न्युमेरिकलमा चाहिँ हामीले सेम आवरको फ्लड हाइड्रोग्राफबाट चाहिँ सेम आवरको युनिट हाइड्रोग्राफमा कन्भर्ट गर्ने न्युमेरिकल सोल्भ गरेको थियौँ भने यसमा चाहिँ एउटा आवरको फ्लड हाइड्रोग्राफबाट चाहिँ अर्को आवरको फ्लड हाइड्रोग्राफमा चाहिँ हामीले कन्भर्ट गर्नुपर्ने हुन्छ है त। क्वेसन हेरौँ। 3 hour duration unit hydrograph has following ordinate भनेर हामीलाई दिएको छ। 3 3 आवर्सको डिफ्रेन्समा दिएको छ है। सुरुको भनेको त अब तपाईँको टाइम स्टार्ट नै हुनुभन्दा अगाडिको डिस्चार्ज 0 छ, त्यसपछि 3 घन्टामा दिएको छ 3.08, त्यसपछिको 6 आवरको दिएको छ, 9 आवरको, यसै गरी तपाईँको 30 आवरसम्मको डिस्चार्ज तपाईँलाई दिएको छ है। यो चाहिँ दिएको छ। अनि के सोध्यो? Develop a unit hydrograph of 9 hour duration. तपाईँलाई यो जुन दिएको छ यो 3 आवरको दिएको छ होइन, 3। अब निकाल कुन भन्यो भन्दाखेरिमा 9 आवर्सको भनेको छ। अब यति बेला चाहिँ तपाईँले एस कर्भ पनि युज गर्न सक्नुहुन्छ, सुपर पोजिसन मेथड पनि युज गर्न सक्नुहुन्छ, तर सजिलो चाहिँ सुपर पोजिसन मेथड हुन्छ होइन। सुपर पोजिसन मेथड युज गर्नको लागि चाहिँ तपाईँलाई एउटा फर्मुला हेर्नु पर्ने हुन्छ, N is equal to T by D। T by डीको value यदि इन्टिजरमा आयो भने चाहिँ तपाईँले सुपर पोजिसन मेथड युज गर्न पाउनुभयो होइन। यदि यो 3 पोइन्ट पोइन्टमा यसरी आयो भने चाहिँ तपाईँले सुपर पोजिसन मेथड युज गर्न पाउनुहुन्न, त्यति बेला चाहिँ तपाईँले एस कर्भमा जानुपर्ने हुन्छ है। अब यो टी बाई डी, टी भनेको चाहिँ मैले यहाँ लेखिदिएको छु duration of required unit hydrograph. तपाईँलाई कुन टाइमको चाहिँ अथवा कुन आवरको युनिट हाइड्रोग्राफ चाहिएको हो भनेको 9 आवरको चाहिएको हो नि त, 9। डी भनेको चाहिँ तपाईँलाई कुन दिएको छ त 3 भनेपछि 3 9 डिभाइड 3 गर्नुभयो भने 3, यो भनेको चाहिँ तपाईँको इन्टिजर आयो, त्यही भएर हामी सुपर पोजिसन मेथड युज गर्छौँ है त। एकदम सजिलो छ है सुपर पोजिसन मेथड। ल यसको लागि चाहिँ सबैभन्दा पहिला तपाईँलाई दिएको जुन दुईवटा टेबल छ होइन, एउटा टाइम भइहाल्यो, अर्को डिस्चार्ज भइहाल्यो। टाइम र डिस्चार्ज तपाईँले जस्ताको त्यस्तै लेख्नुहोस्। त्यसपछि चाहिँ हामीले निकाल्नुपर्ने त 9 आवरको हो भनेपछि सुरुमा के गर्ने भने 9 आवरको लागि 3 hour lagged by 3 hour unit hydrograph भनेको तपाईँले के गर्ने, जुन यो सुरुमा 3 आवरको दिएको छ नि, यसको र यसको डिफ्रेन्सको 3 आवर्सको जुन यो दिएको छ यहाँनिर ल्याग गरिदिने के भन्नुको मतलब यसलाई अब तल्लो टेबलमा सारिदिने है यसरी। ल एकदम सजिलो छ, सिधै यसरी माथिल्लोलाई तल्लो टेबलमा सारिदिने भनेको 3 our ल्याग गर्ने है पहिलो। त्यसपछि के गर्ने, 3 hour unit hydrograph lag by 6 hour, त्यसपछि फेरि 6 आवरले ल्याग गरिदिने भनेको यो जुन 3 आवर्स यसको डिफ्रेन्स छ, यसको जुन 3 आवर्सको डिफ्रेन्स थियो, अब यो जुन सुरुको छ नि यसलाई फेरि तल राख्ने, यसलाई फेरि यसरी सार्दै जाने क्या है, बुझ्नुभयो है। सुरुमा 3 आवरले ल्याग गर्ने, त्यसपछि चाहिँ 6 आवरले ल्याग गर्ने। यति भइसकेपछि तपाईँको यो र यो काउन्ट गर्दाखेरि 9 आवर पुगिहाल्छ, यति मात्र ल्याग गर्ने है। ल्याग गर्दाखेरि चाहिँ एक स्टेप तल सार्ने, यति बुझ्नुहोस्। यहाँबाट एक स्टेप तल सार्ने, फेरि यहाँ जाँदै गर्दाखेरि फेरि एक स्टेप तल सार्ने क्या। सुरुमा 3 आवर मात्र हो, त्यसपछि 6 our ल्याग गरेको हो नि त, भनेपछि 3 आवर यहाँ ल्याग भइसकेको छ, 3 आवर यहाँ ल्याग गऱ्यो भने 6 our ल्याग हुने भयो है। 6 आवर यहाँ ल्याग भयो, 3 आवर यहाँ ल्याग भयो भनेपछि 9 आवर हाम्रो पुग्छ टोटल है। यसै गरी यो त सजिलो छ, केही पनि छैन होइन, डाटा क्यालकुलेट नै गर्नु पर्दैन कि, जस्ट हामीले माथिल्लोबाट तल्लोमा सार्ने मात्र है यसरी। ल हेर्नु त सबै यस्तै छ है, यता गरौँ न होइन, यो चाहिँ यताको हो, यताको चाहिँ यता गयो होइन। यसरी माथिल्लोबाट तल्लोमा सार्ने। अब यति भइसकेपछि अब कम्बाइन्ड हाइड्रोग्राफ भनेको चाहिँ तपाईँको यो टेबल यहाँदेखि यो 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 जोड्नुहोस्, यता लेख्नुहोस्, यो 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 जोड्ने यता लेख्ने होइन, यो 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 जोड्ने यता लेख्ने, यो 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 जोड्ने यता लेख्नुहोस्, भनेको सबै जोड्नुहोस्, त्यसपछि कम्बाइन्ड गर्ने हो नि त, यो सबै कम्बाइन्ड गरेको भनेपछि यो कम्बाइन्डलाई हामीले यसमा राख्छौँ। त्यसपछि हामीलाई चाहिएको 9 आवरको युनिट हाइड्रोग्राफ चाहिएको हो भनेपछि तपाईँको डिफ्रेन्स जति आएको थियो यो कम्बाइन्डलाई त्यो डिफ्रेन्सले डिभाइड गर्नुभयो भने तपाईँको के आउँछ, 9 our unit hydrograph आउँछ क्या है। ल तपाईँको यसलाई 3ले डिभाइड गर्नुहोस्, यो सबैलाई प्रत्येकलाई 3ले डिभाइड गर्नुहोस्, तपाईँको 9 आवरको युनिट हाइड्रोग्राफ आउँछ। यही नै हाम्रो फाइनल आन्सर हो क्या है, त्यस्तो खासै गाह्रो हुँदैन क्या है। यसरी तपाईँलाई फरक आवरको युनिट फ्लड हाइड्रोग्राफबाट फरक आवरको युनिट हाइड्रोग्राफ डेभलप गर भन्यो भने यदि त्यो इन्टिजरमा आयो भने तपाईँले सुपर पोजिसन मेथड युज गर्नु होला। यो एकदमै सजिलो छ होइन, यसमा धेरै क्यालकुलेसन नै गर्नु परेन क्या है, यो जस्ट सार्ने काम मात्र भयो। अब एस कर्भ मेथडबाट चाहिँ हामीले यदि पोइन्टमा आयो भने चाहिँ त्यति बेला चाहिँ तपाईँले एस कर्भ मेथड युज गर्नुपर्ने हुन्छ है। त्यो चाहिँ अलिकति मेथड नै फरक छ, त्यसको लागि थोरै अलिकति फर्मुला फरक छ।
है त। यो चाहिँ बुझ्नुभयो है। यस्तो खालको आयो भने चाहिँ तपाईँले सोल्भ गर्न सक्नुहुन्छ है। यहाँभन्दा अगाडि चाहिँ हामीले सेम आवरकोबाट सेम आवरको निकालिसकेको छौँ। कहिलेकाहीँ त्यो र यो एउटैमा पनि सोध्न सक्छ, किनभने 7देखि 8 मार्क्समा सोध्यो भने यति मात्र नसोध्न सक्छ है। यसमा चाहिँ केही क्वेसनहरू एड गरेर सोध्न सक्छ। मैले चाहिँ तपाईँले छुट्टै छुट्टै बनाएर देखाएँ होइन। अब सेम आवरको फ्लड हाइड्रोग्राफबाट सेम आवरको युनिट हाइड्रोग्राफको एउटा गरेको थियौँ भने यसमा चाहिँ डिफ्रेन्ट आवरको छ। कहिलेकाहीँ दुइटै कम्बाइन गरेर एउटैमा पनि सोध्न सक्छ है त। दुइटै बुझ्नुभयो भने अब दुइटै एउटैमा सोध्यो भने पनि सोल्भ गर्न सक्नुहुन्छ है त। यो बुझ्नुभयो होला है त। ल, आजको लागि यति नै। अब नेक्स्टमा हामी अर्को टाइपको प्रब्लम सोल्भ गर्छौँ। Thank you.